यो हेर्दा सामान्य लाग्ला, न इन्जिन छ न मेसिन, तर जब जब कमलामा बाढी आउँदा तब काठै काठले बनेको ढुङ्गा हुलाकी सडक आवाजावत गर्न सर्वसाधारणहरूलाई मद्दत गर्दछ। यी ढुङ्गा नभइदिएको भए वारीका मानिस वारी, पारीका मानिस पारी रहने अवस्था हुन्थ्यो, किनकि यहाँ पुल नै छैन। पछिल्लो समय कमलामा आएको बाढीपछि अहिले यी दुई ढुङ्गा सर्वसाधारणका लागि सहारा बनेका छन्। सिरहा नगरपालिका 6 स्थित बसपिटा घाटमा चल्ने यी ढुङ्गा
पर्छ।
मान्छेलाई आवत जावत अब 3 दिनदेखि बन्द थियो। हामीहरू अहिले ढुङ्गा चलाएर पारी गरिरहेको छु। अब जति सक्यो भने मान्छे आइरहेछ पार गर्ने, नभयो भने अब यस्तै हो। पुल अब जबसम्म हुँदैन त्यो तबसम्म यस्तै समस्या।
सब दिन त एके रंग नहि, कहियो 400, 500, 800, हजारो आदमी जाइ अबै है रोजके। बहुते समस्या होइ है। कम पानी रहे तऽ भीड़ कनि कम पड़ल, बेसी पानी है तऽ बेसी भीड़ पड़े है। हरदम मतलब कि 4 आदमी 5 आदमीके एहिपर रहनाइ जरूरी है। जोखिम तऽ रहै है। आ बेसी रहल, अभी कम पानी है तऽ एहिमे चलाबि रहल छियै बेसी अगर जो।
मधेसको लाइफलाइन मानिने हुलाकी सडकको कमला नदीको पुलको निर्माण सुरु भएको 14 वर्षभन्दा बढी भयो। 469 मिटर लामो पुलको निर्माण 2068 जेठ 31बाटै सुरु भएको थियो, तर पटक पटक म्याद थप भएर 10 वर्षमा निर्माण अन्तिम चरणमा पुगेको थियो। पुल 2078 असार 17मा सामान्य बाढी थेग्न नसकेर भासिएको थियो। पुल भासिएपछि पुनर्निर्माणको काम थालिए पनि यति सुस्त ढंगले काम भइरहेका छ कि भन्ने बन्ने नबन्ने अनिश्चित जस्तै छ। कमलामा पुल नहुँदा सर्वसाधारणलाई वर्षौंदेखि भोग्नुपर्ने सास्ती भोग्दै आएका छन्। पुलको अभावमा सर्वसाधारणको सहारा बन्दै आएका ढुङ्गाको यात्रा सुरक्षित देखिएनन्। यसै कारण कमलामा दुर्घटना भइरहन्छन्।
अब नहुने नगर्ने, अब यस्तै नाउ ढुङ्गामा अब चढेर पुरै जोखिमपूर्ण वातावरणमा पुरै ज्यानको नै बाजी थापेर यो पारी त्यो पार गरिरहेको छ। अब के भन्नु, अब नेपाल सरकारले अब यो हेर्नुपर्ने हुलाकी राजमार्ग यस्तो यस्तो महत्त्वपूर्ण राजमार्गमा यो पुल्लाको दुर्दशा हेर्नुहोस् पछाडिपट्टि।
यो समस्या खतरनाक समस्या है। आ बड़का जे जान बाजी लगा कऽ जे है से जाइ है ओहि पार ओहि पार करै है लोग। आब कते दहाइयो जाइ है, कते ओहीमे डूमि जाइ है। खतराना वाला ई जे है से पुल नहि बनै है, सरकार पर भर्ती नहि होइ है। आ सब जे है से लोक मरऽ लए चाहै है तऽ की करतै, बनऽवला है लोके।
कमला नगरपालिकाके वासी छी। एहि आब सिरहा आबऽके लागि 10 मिनटके बाटोमे 2 घंटा समय खुरऽ पड़ै है। हँ, बहुत समस्यामे हमसब छी। एहिके एगो पुलो बनलै, ओहो पुल भसि गेलै।
यहाँका नागरिक अगुवा नागरिकहरूले पुलका लागि पटक पटक आन्दोलन गर्दै आएका छन्। देशमा अहिले तीन तहका सरकार छन्, तर कुनै पनि सरकारले आन्दोलनका माग र सर्वसाधारणका पीडालाई सम्बोधन गर्न सकेका छैनन्। राज्य हाँक्नेहरूको यो प्रश्न छ, कमलामा भोगिरहेको यो नियतिले बोलिरहेछ कि छैनन्? सबरी अनलाइन खबरका लागि रञ्जित कुमार सदाई।